तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने मलेसियामा छन्, दुनियाँलाई थाहा छ। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ?
म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला। आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि? मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, माघ 16 गते मित्र रवि लामिछानेले, त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो, आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन। हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन। प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि भन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन। ल, मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि ममाथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो। हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ, न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ, संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ। आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ, यो मुद्दा अब टुङ्गिँदैछ। कति बेला लागेको छ सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ। कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। त्यसैले कुनै आवेग, कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस्। हामीले विगतमा यसकारण उठाएनौँ यो मुद्दालाई, किनभने यो मुद्दा पछि आयो। तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो, पोखरामा अनुसन्धान प्रारम्भ सिआइबीले गरिसकेको थियो, त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो। त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो। तर जब सत्ता समीकरण बदलियो, सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो, त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने भयो, यो प्रश्न उठाउनु पर्ने हो।
यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ।
म हो एकजना व्यक्ति व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला। आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि? मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने। यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न, तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला।
बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्माननीय सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद, नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्माननीय सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ म, सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडो बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यत्तिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त भएन कि?
धन्यवाद, जय नमस्कार, जय नेपाल।